आज हामी नवीन विभासको एउटा निकै मार्मिक लेखमा आधारित रहेर परिवार, बसाइँसराई र सपनाहरू पूरा गर्दा चुकाउनु पर्ने मूल्यको बारेमा एउटा गहिरो कथा केलाउँदैछौँ।
सोच्नुहोस् त, यो एउटै वाक्यले कति गहिरो दुविधालाई समेटेको छ। यो हाम्रो कथाको सार हो र यो भावना नेपालको एउटा भव्य तर सुनसान घरमा बस्ने इन्दिरा रोकामगरले हरेक दिन महसुस गरिरहेकी छिन्। ल, अब कथाको सुरुवातमै जाउँ। कथा सुरु हुन्छ वर्तमानबाट। दाङको घोराईमा एउटा ठूलो अढाई तले घर छ। घरभित्र चर्को गर्मी छल्न पंखा चलाएर इन्दिरा धागो काट्दै टिभी हेरिरहेकी छिन्। घर त यति ठूलो छ, तर अचम्म यहाँ बस्ने जम्मा 3 जना मात्रै छन्। इन्दिरा, उनका श्रीमान तुलसिंह, जसलाई आजकल कान अलिक कम सुन्न गाह्रो हुन्छ, र उनीहरूकी नातिनी अमृता।
अनि एक दिन टिभी हेर्दै गर्दा एउटा दृश्यले इन्दिरालाई झल्याङ्स आफ्नो पुरानो दिनहरूमा फर्काइदिन्छ। रोल्पाको सराबाङमा बिताएको त्यो बाल्यकाल, जुन अहिलेको जीवनभन्दा आकाश पाताल फरक थियो।
यो स्लाइडले उनको जीवनको दुई फरक पाटोलाई छर्लङ्गै पार्छ। एकातिर रोल्पाको त्यो जीवन्त समुदायमा मिलेर बस्ने आत्मनिर्भर जीवन, अनि अर्कोतिर अहिलेको दाङको यो आधुनिक एक्लोपन, जहाँ समय बिताउन टिभी हेर्नुपर्छ र भोक लाग्दा फोनबाट खाना मगाउनुपर्छ। इन्दिराले स्कुल गएर अक्षर त चिनिनन्, तर उनले जीवन चिनिन्। उनले भाङ्गु र अल्लोको धागो काट्ने जस्ता परम्परागत सिपहरू सिकिन्। यतिसम्म कि उनी परिवारभरिलाई कम्बल बुन्न र नुन किन्नका लागि सामान बेच्न टाढा टाढासम्म पुग्थिन्। उनी आफ्नो खुट्टामा आफै उभिएकी थिइन्। तर उनको यो शान्त जीवन सधैँ यस्तै रहेन। माओवादी द्वन्द्वले उनको र उनको पूरा गाउँको जीवनलाई नै तहस नहस बनाइदियो। एउटा यस्तो द्वन्द्व जसले उनको परिवारको कथालाई सधैँका लागि बदलिदियो। इन्दिराकै शब्दमा त्यो बेलाको पीडा झल्किन्छ। उनी भन्छन्, हामीले त रोइकन तिन हालेको नि। यो भनाइले नै त्यो बेलाको डर, कठिनाई र सरकारी सेना र विद्रोहीको चेपुवामा परेका गाउँलेहरूको बाध्यतालाई प्रष्ट पार्छ।
अनि हेर्नुहोस्, यो द्वन्द्वले उनको परिवारलाई कसरी गाँच्दै लग्यो। सुरुमा माइलो छोरा माओवादीमा लागे, त्यसपछि परिवारले नेताहरूलाई खुवाउन र लुकाउन थाल्यो। तर यसको मूल्य उनीहरूले डर र त्रासले चुकाए। कैयौँ आफन्त र छिमेकी मारिए र पछि त आफ्नै कान्छो छोरा पनि माओवादीबाटै अपहरणमा परे। वर्षौंपछि जब सबै कुरा शान्त भयो, इन्दिराको मनमा एउटा गहिरो तितोपना छ। उनलाई लाग्छ, जुन नेताहरूका लागि उनीहरूले यत्रो दुःख भोगे, आज ती नेताहरूले उनी जस्ता सामान्य मानिसहरूको बलिदानलाई पुरै बिर्सिदिए।
द्वन्द्व त सकियो, तर त्यसपछि एउटा नयाँ अध्याय सुरु भयो, विदेश पलायनको। इन्दिराका छोराछोरीले आफ्नो भविष्य नेपालमा होइन, हजारौं माइल टाढा अमेरिकामा देखे। यो पलायनको लहर उनको आफ्नै परिवारबाट सुरु भयो। सुन्दा पनि अचम्म लाग्छ, उनको परिवारका 11 जना सदस्य अहिले अमेरिकाको टेक्ससमा बस्छन्।
कुरा यतिमै सकिँदैन। यो लहर अमेरिका मात्र होइन, युरोपसम्म फैलियो। उनकी कान्छी छोरीको परिवारका 6 जना सदस्य अहिले स्पेनमा छन्।
र यो कथा उनको परिवारको मात्रै रहेन, यो त सिङ्गो समुदायकै कथा बन्न पुग्यो। उनीहरूको गाउँबाट मात्रै 16 जना छिमेकीहरू अमेरिका पुगिसकेका छन्। अनि विदेशबाट आउने पैसा अर्थात् रेमिट्यान्सले गर्दा गाउँठाउँको स्वरूप नै फेरिएको छ। यतिसम्म कि एउटा नयाँ शब्द नै चलनचल्तीमा आएको छ, अमेरिकाने।
यो अमेरिकाने भन्ने शब्दले घर मात्रै जनाउँदैन, यसले त एउटा नयाँ सामाजिक र आर्थिक हैसियतलाई नै बुझाउँछ, जसले घोराई जस्ता सहरको नक्सा नै बदल्दैछ।
हो, रोकामगर परिवारको यो घर पनि अमेरिका नै हो। यो घर बनाउन 2.3 करोड रुपैयाँ लाग्यो, जुन अमेरिकामा बस्ने छोराले पठाएका हुन्। खासमा यो घर वृद्ध आमा बाबुलाई स्वास्थ्य सुविधाको नजिक राख्न भनेर बनाइएको थियो।
र स्थानीयहरूका अनुसार यी नयाँ घरहरूमा पनि एउटा अचम्मको तह देखिन्छ। घर कत्रो र कस्तो छ भन्ने कुरा पैसा कुन देशबाट आएको हो त्यसमा भर पर्छ। अमेरिकाबाट पैसा आउनेको घर सबभन्दा ठूलो, त्यसपछि कोरिया, जापान र अनि खाडी मुलुकबाट।
तर भौतिक सुख सुविधाले मात्रै कहाँ सबै कुरा पुग्दो रहेछ र? त्यो घरभित्र भविष्यलाई लिएर एउटा नबोलेको गहिरो चिन्ता छ।
एकातिर अमेरिकामा छोराछोरीले खुब प्रगति गरेका छन्, व्यवसाय चलाएका छन्, तर अर्कोतिर यहाँ आमाबाबु एक्लिएका छन्। छोराछोरीले अमेरिका बोलाउँछन्, तर श्रीमानको स्वास्थ्यले साथ दिँदैन। इन्दिरालाई लाग्छ छोराछोरी अब आफै बुढो भएपछि मात्रै नेपाल फर्कलान्। उनीहरू एउटा यस्तो सुनको पिंजडामा छन् जहाँबाट निस्कन पनि गाह्रो छ।
यो पुरानो उखानले उनीहरूको मनको अवस्थालाई कति सुन्दर ढङ्गले व्यक्त गर्छ, हैन र? जीवनको अन्तिम क्षणमा आइपुगेको तर कतै पनि आफ्नोपन महसुस गर्न नसकेको गहिरो पीडा यसमा झल्किन्छ।
यहाँ सबैभन्दा ठूलो विरोधाभास नै यही हो। जुन परिवारको लागि यत्रो ठूलो घर बनाइयो, त्यो परिवार नै यहाँ छैन। छोराछोरीको सफलताको प्रतीक बनेको यही घर उनीहरूकै अनुपस्थितिको सबैभन्दा ठूलो प्रमाण पनि बनेको छ। र अन्तमा इन्दिराको एउटा सरल तर मनै चिमोट्ने प्रश्नले हामीलाई सोच्न बाध्य बनाउँछ। नातिनी बिहे गरेर गएपछि हामीलाई कसले पानी देला? यो प्रश्नले पछाडि छाडिएका वृद्ध वृद्धाहरूको सबैभन्दा गहिरो डरलाई देखाउँछ। र यो प्रश्न नेपालको एउटा परिवारको मात्र होइन, यो त संसारभरि बसाइसराईको मानवीय मूल्य चुकाइरहेका हरेक समुदायको साझा प्रश्न हो। आखिर अमेरिकी सपना देख्नेहरूको हेरचाह गर्ने अभिभावकहरूको हेरचाह चाहिँ कसले गर्ला?